आज हामी कुरा गर्छौँ एउटा स्वस्थ सम्भोग अथवा यौन सम्पर्कले के के फाइदा पुर्याउँछ अथवा त्यो कतिको उपयोगी छ मानसिक रूपमा, शारीरिक रूपमा र भावनात्मक रूपमा। एउटा स्वस्थ सम्बन्ध, एउटा स्वस्थ यौन सम्बन्ध, एउटा स्वस्थ सम्भोगले, स्वस्थ भन्नाले कसलाई चाहिँ स्वस्थ यौन सम्पर्क भन्ने, कसलाई चाहिँ स्वस्थ सम्भोग भन्ने भन्दा जसमा चाहिँ सहमतिमा दुईजना दम्पतिबीच सहमतिमा चाहिँ सम्भोग हुन्छ र सुरक्षित तरिकाले हुन्छ, जबरजस्तीमा हुँदैन, करकाप अथवा जबरजस्तीमा हुँदैन, मनमा चाहिँ गिल्ट अथवा डरको भावना हुँदैन भने त्यस्तो सम्भोगलाई चाहिँ स्वस्थ सम्भोग भनेर चाहिँ भनिन्छ। भने यो स्वस्थ सम्भोगका फाइदाहरू के के छन्? आज हामी फाइदाहरूको बारेमा मात्रै कुरा गर्छौँ, शारीरिक रूपमा, मानसिक रूपमा र भावनात्मक रूपमा। मानसिक रूपमा स्वस्थ सम्बन्ध र नियमित सम्बन्ध गर्नाले पहिलो फाइदा भनेको स्ट्रेस र एन्जाइटी चाहिँ कम हुन्छ। स्वस्थ शारीरिक सम्पर्कले विभिन्न किसिमका हर्मोन उत्पादन गर्छ, जस्तै इन्डोर्फिन। इन्डोर्फिन चाहिँ पेन किलरको रूपमा काम गर्ने हुन्छ। अर्को भनेको अक्सिटोसिन। अक्सिटोसिन भनेको बन्ड बनाउने, एक अर्काको सम्बन्धलाई चाहिँ अझ गहिरो बनाउने गर्छ भने अर्को भनेको चाहिँ डोपामिन हर्मोन, यसले चाहिँ खुसी राख्छ र एन्जाइटी र स्ट्रेसबाट चाहिँ घटाउँछ। अर्को भनेको डिप्रेसनलाई पनि कम गर्छ। यसले चाहिँ एक्लोपन कम महसुस गराउँछ, मुडलाई पनि स्टेबलमा ल्याउँछ र इमोसनल सपोर्ट पनि मिल्छ, जसले गर्दा डिप्रेसनलाई पनि घटाउनमा चाहिँ सहयोग गर्छ। अर्को भनेको चाहिँ आत्मविश्वास र आत्मसम्मान पनि बढाउँछ। ए, म त राम्रो व्यक्ति रहेछु, मलाई चाहिँ म स्वीकार्य मान्छे हो, म चाहिँ चाहिने मान्छे हो भन्ने चाहिँ महसुस हुन्छ र बडी पोजिटिभिटी पनि बढ्दै जान्छ र रिलेसनसिप सेटिस्फ्याक्सन पनि हुन्छ, यानि कि सम्बन्धमा चाहिँ सन्तुष्ट चाहिँ हुन्छ र एउटा मानसिक स्वास्थ्यको महत्त्वपूर्ण आधार पनि यही हो। र यसले एउटा भावनात्मक सम्बन्ध पनि बलियो बनाउँछ। त्यो कसरी बनाउँछ भने एउटा स्वस्थ सम्भोगले चाहिँ ओक्सिटोसिन हर्मोन चाहिँ उत्पादन गर्छ, जसले चाहिँ एक अर्काप्रति सम्बन्ध गहिरो बनाउँछ र विश्वास पनि बढाउँछ र इन्सिक्युरिटी पनि घटाउँछ। अथवा यो कसैसँग लागिहाल्ने हो कि, मलाई छोडेर जाने हो कि, ब्रेकअप गर्ने हो कि, अथवा डिभोर्स दिने हो कि, म अर्कैसँग जाने हो कि भन्ने जुन इन्सेक्युरिटी हुन्छ त्यो पनि कम गर्छ र सम्बन्ध विस्तार गर्छ र दाम्पत्य तथा प्रेम सम्बन्धलाई स्थिरमा ल्याउँछ। यो त थिए मानसिक फाइदाहरू। अब यसपछि जाउँ केही शारीरिक फाइदाहरूतर्फ। शारीरिक फाइदाहरूमा चाहिँ हृदय स्वास्थ्य सुधार आउँछ। हल्का सम्भोगले चाहिँ मुटुको चाहिँ व्यायाम हुन्छ, जसले हार्ट रेट बढाउने हुन्छ र ब्लड सर्कुलेसन चाहिँ राम्रो गराउँछ। ब्लड सर्कुलेसन मतलब रक्त सञ्चार पनि राम्रो गराउँछ, मुटुको धड्कन पनि बढाउँछ र ब्लड प्रेसरलाई पनि सन्तुलनमा ल्याउन मद्दत गर्दछ। र अर्को भनेको इम्युनिटी पावर, रोगसँग लड्न सक्ने क्षमता, प्रतिरोधात्मक शक्ति पनि वृद्धि गराउँछ। ब्यालेन्समा भएको सम्भोगले चाहिँ आइजिए एन्टिबडी चाहिँ बढाउँछ, अर्थात् इम्युनोग्लोबिन ए एन्टिबडी चाहिँ बढाउँछ, जसले चाहिँ चिसोमा चाहिँ सङ्क्रमण हुनबाट चाहिँ जोगाउँछ। अर्को भनेको चाहिँ निन्द्रा राम्रो ल्याउँछ। यसले स्वस्थ सम्भोगले चाहिँ प्रोल्याक्टिन हर्मोनको उत्पादन गर्छ, जसले शरीरलाई चाहिँ रिल्याक्स गराउँछ र गहिरो निन्द्रामा पुर्याउँछ। स्वस्थ मानसिक स्वास्थ्य र स्वस्थ शारीरिक स्वास्थ्यले चाहिँ गहिरो निन्द्रा लिएर आउँछ। अर्को चाहिँ केही पेनहरू, केही दुखाइहरू पनि कम गर्छ। स्वस्थ सम्भोगले चाहिँ, सामान्य सन्तुलनमा भएको सम्भोगले चाहिँ इन्डोर्फिन हर्मोन उत्पादन गर्छ। यसले चाहिँ टाउको दुखाइ, मसल पेन, महिनावारीमा हुने पेट दुखाइको पेनलाई अथवा दुखाइलाई पनि घटाउँदै लैजान्छ, केही हदसम्म राहत दिन्छ। अर्को भने हर्मोन लेभल पनि ब्यालेन्स मिलाउँछ। पुरुषमा चाहिँ टेस्टोस्टेरोन हर्मोनको लेभल ब्यालेन्स मिलाउँछ भने प्रोस्टेट स्वास्थ्यमा पनि सुधार ल्याउँछ। महिलाहरूमा चाहिँ इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन को चाहिँ ब्यालेन्स मिलाउँछ र महिनावारी भएको बेला हुने पेट दुखाइलाई पनि घटाउँदै लैजान्छ। एउटा स्वस्थ सम्भोगले मानसिक स्वास्थ्य सन्तुलनमा राख्छ, भावनात्मक स्थिरता ल्याउँछ र शारीरिक तन्दुरुस्ती पनि ल्याउँछ। तर सम्भोग नहुँदैमा मानिस अस्वस्थ हुन्छ भन्ने हुँदैन। ध्यान, व्यायाम, प्रेम, आत्मविश्वास र उद्देश्यपूर्ण जिन्दगी पनि उत्तिकै महत्त्वपूर्ण छ। धेरै मानिसले कति पटक गर्ने भनेर पनि भनिराख्नुहुन्छ। हप्तामा 2 देखि 3 पटक गर्नु भनेको एउटा सन्तुलन सम्भोग हो अथवा एउटा चाहिँ आइडियल सम्भोग हो। हर्मोन अनुसार कम बेसी पनि हुनसक्छ, तर ब्यालेन्समा ल्याउने हो भने, ब्यालेन्स सम्भोग गर्ने हो भने 2 देखि 3 पटक चाहिँ गर्नुपर्ने हुन्छ।